न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको यो रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म लक्ष्मण शर्मा। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यबारे चिन्ता भइरहेका बेला सरकार एकाएक प्रदेश प्रमुखहरू फेर्ने हतारोमा पुगेको छ। सरकारले मन्त्रीहरू फेर्छ भन्ने अड्कलबाजी भइरहेको थियो। कसै कसैले त यो सरकार नै 2.5 वर्ष पुरा भएपछि फेरिने चर्चा पनि गरिरहेका थिए। तर सरकारको ध्यान त अन्तै रहेछ। अघिल्लो देउबा सरकारले जाँदा जाँदै प्रदेश प्रमुखहरू नियुक्त गरेको थियो, जसको 2 वर्षपछि अहिले उनीहरू पदमुक्त भएका छन्। यो हेरौँ। शान्त रहेको मामिलामा सरकारले सातै प्रदेशका प्रदेश प्रमुख अप्रत्याशित रूपमा पदमुक्त गरेको छ। नजिकको उपनिर्वाचन प्राथमिकताका बग्रेल्ती विषयवस्तु प्रधानमन्त्री केपी शर्मा ओलीको खस्कदो स्वास्थ्य अवस्थाका बीच सरकार प्रदेश प्रमुख फेर्न हतारियो। प्रदेश प्रमुख नफेर्दा के के बिग्रेको थियो वा यो के कति कारणले नगरी नहुने कामको सूचीमा परेको हो भन्ने प्रश्नको खासै जवाब कसैसँग पनि छैन। सरकारको सिफारिसमा राष्ट्रपतिले प्रदेश प्रमुखहरूलाई पदमुक्त गरेपछि राजनीतिक घटनाक्रमले नाटकीय मोड लिएको छ। यति मात्रै नभएर आइतबार र सोमबार दिनभर जसो विकसित राजनीतिक घटनाक्रमले पनि माहौल एकाएक तातेको छ। खास गरी प्रधानमन्त्री ओली अस्वस्थ भएर अस्पताल पुगेर फर्के लगत्तै एकपछि अर्को बैठक डाकेर गरिएका निर्णयपछिका घटनाक्रमहरू नाटकीय रूपमा अगाडि बढेका छन्। आइतबार बिहानै प्रधानमन्त्री ओली अस्पताल पुगेर स्वास्थ्य जाँच गरेको समाचारहरूले प्राथमिकता पाए। प्रधानमन्त्री अस्पताल पुगेको समाचार सेलाउन नपाउँदै मन्त्री परिषदको बैठक बोलाए। त्यसपछि सत्तारूढ दल नेकपाको सचिवालय बैठक यसै बीचमा बोलाइयो। उपनिर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन बैठक बोलाइएको कुरा बाहिर आए पनि बेलुकी पख भने अप्रत्याशित रूपमा राष्ट्रपति विद्यादेवी भण्डारीले सातै प्रदेशका प्रदेश प्रमुख पदमुक्त गरेको खबर सार्वजनिक भयो। राष्ट्रपतिले प्रदेश प्रमुख पदमुक्त गरेपछि पनि राजनीतिक घटनाक्रम त्यत्तिमै सीमित भएन। त्यसपछि पनि प्रधानमन्त्रीले पुनः आकस्मिक रूपमा मन्त्री परिषद बैठक बोलाए। लगत्तै पार्टीको सचिवालय बैठक बोलाइयो। आइतबार भएका विकसित राजनीतिक घटनाक्रमले केही समय सबैलाई आश्चर्यचकित पारिदियो। एकातिर प्रधानमन्त्री ओलीको नाजुक स्वास्थ्य अवस्था, अर्कोतर्फ प्रधानमन्त्री ओलीकै आह्वानमा भएका एकपछि अर्का विभिन्न बैठकहरूले पनि कुनै ठूलो निर्णय लिन लागेको हो कि सरकारले भन्ने आम रूपमा चासो हुनु स्वाभाविकै थियो। कतिपयले त अस्वस्थ प्रधानमन्त्रीले राजीनामा नै दिने हुन् कि भन्ने अड्कल पनि काटे। प्रधानमन्त्री ओलीले यसअघि पनि पटक पटक आफूसँग लामो समय नभएको बताउने गर्थे। आइतबारको घटनाक्रम हेर्दा प्रधानमन्त्री वास्तवमै हतारमा रहेको जस्तो देखियो। आइतबार अबेरसम्म विभिन्न चरणमा भएका मन्त्री परिषद र नेकपा सचिवालयको बैठकले विभिन्न राजनीतिक नियुक्ति पनि गर्यो। मन्त्री परिषद र नेकपा सचिवालयको बैठक आइतबार मात्रै सीमित रहेन, सोमबार बिहानैदेखि पुनः बैठक डाकियो। सुरुमा नेकपा सचिवालय बैठक बस्यो र त्यस लगत्तै प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक बोलाए। सोमबार बसेको नेकपा सचिवालयको बैठकले सातै प्रदेशको नयाँ प्रदेश प्रमुखको नाम सिफारिस गरेको छ। आइतबार र सोमबार विकसित घटनाक्रमहरूलाई नियालिरहेको नेपाली काङ्ग्रेसले सरकारले सामान्य राजनीतिक संस्कार विपरीत गतिविधि गरेको आरोप लगाएको छ। मुलुक उपनिर्वाचनमा केन्द्रित भएको अवस्थामा र प्रदेश प्रमुखको विषयमा कतैबाट प्रश्न नउठेको बेला अचानक सरकारले प्रदेश प्रमुख हटाएर सरकार नियन्त्रणको बिन्दुमा पुगेको सन्देश प्रवाह गर्न खोजेको काङ्ग्रेसको आरोप छ।
प्रतिपक्षी दलसँग सामान्य परामर्श पनि नगरी अभिभावकीय जिम्मेवारी पूरा गर्न सरकार चुकेको काङ्ग्रेसले आरोप लगाएको छ।
प्रमुख प्रतिपक्षी दलसँग सहमति सहकार्य गरेर जाँदै गर्दा सरकारलाई काम गर्न सजिलो हुन्थ्यो होला, समृद्धिको यात्रालाई बल पुग्थ्यो होला। अहिलेको प्रतिपक्षले हिजो सरकारमा भएको बेला गरेको निर्णयलाई अहिले बर्खास्त गर्ने क्रममा पुग्दै गर्दा केही थोरै परामर्श गर्ने, राजनीतिक अभिभावकत्वको जिम्मेवारी निर्वाह गर्ने मनोविज्ञान राष्ट्रिय रूपमा सरकारको हुनु पर्दैन थियो।
सरकारले प्रदेश प्रमुख पदमुक्त गर्ने काम संवैधानिक रूपमा गलत नभए पनि मुलुक उपनिर्वाचनमा होमिएको समयमा प्रदेश प्रमुख हटाएर निर्वाचन आचार संहिता विपरीतका काम सरकारले गरेको काङ्ग्रेसको भनाइ छ।
मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि आचार संहिता जारी भएको छ। यद्यपि आचार संहिताको कुनै धारामा प्रदेश प्रमुखलाई बर्खास्त गर्न मिल्ने छैन भनेर लेखिएको छैन, तर प्रदेश प्रमुखहरूलाई बर्खास्त गर्दै गर्दाखेरि नैतिक रूपमा अहिले आचार संहिता जारी भएको बेलामा यत्रो महत्त्वपूर्ण निर्णय हामीले गर्नुहुन्न भन्ने एका राख्नुपर्छ कि पर्दैन सरकारले भन्दा सरकारले त्यो राखेन। यो चारवटा कारणले अहिलेको निर्णय गलत छ र सन्देशको हिसाबले हामी नियन्त्रण गर्ने दिशामा जाँदैछौँ भन्ने सन्देश दिने सरकारले प्रयत्न गरेको छ। यो सर्वथा गलत छ, यसमा हाम्रो प्रष्ट विमति छ।
काङ्ग्रेसले सरकारले प्रदेश प्रमुख पदमुक्त गरेर राजनीतिक संस्कार विपरीतको काम गरेको आरोप लगाए पनि राजनीतिक विश्लेषक अरुण सुवेदीले भने सरकारको कदमलाई स्वाभाविक प्रक्रिया मान्दछन्।
विगतको सरकारले यो अब हेर्नुहोस्, संसदीय प्रणाली हो, कार्यकारी प्रमुख प्रधानमन्त्री हुन्छ र विगतको सरकारले गरेका संवैधानिक नियुक्तिप्रति वर्तमान सरकारलाई चित्त बुझेन भने उसले आफल्नु स्वाभाविक हो। अब व्यवहारिक कुरो के हो भने यी मान्छे अरूका थिए, अहिलेको सरकारलाई आफ्नो मान्छे नियुक्ति गर्नु पर्यो, व्यवहारिक कुरो त्यति नै हो।
भनेको यसलाई चाहिँ कुनै राजनीतिक स्टन्ट बनाउन आवश्यक छैन।
अनि यसलाई यत्रो लामो लामो विश्लेषण गर्नुपर्ने केही जरुरतै छैन।
देउबा सरकारले जाँदा जाँदै 7 प्रदेशमा 7 जना प्रमुख नियुक्त गर्न भ्याएको थियो। कतै प्रधानमन्त्री केपी शर्मा ओली पनि विश्रामका लागि राजीनामा दिनुअघि फटाफट आफ्नाहरूको हित अनुकूलका निर्णय गर्न हतारिएका त होइनन्? यो प्रश्नको जवाब चाँडै प्राप्त हुनेछ। प्रदेश प्रमुखहरूको काम, कर्तव्य र अधिकार सीमित छन्, जसका कारण उनीहरू खासै विवादमा पनि पर्दैनन्। प्रदेश नम्बर 3 मा प्रदेश प्रमुख भएकी अनुराधा कोइराला भारतीय नागरिक भएको आरोप भने लागेको थियो। भारतीय बाबुकी नेपाली वंशज नागरिकता अनुराधाको नागरिकतामा हस्ताक्षर गर्ने अधिकृतको नाम समेत नभएको पाइएपछि उनी विवादमा परेकी थिइन्। नेपालमा आशीर्वाद दिने शक्तिशाली भएपछि ऐन कानुनले छुँदैन भन्ने गरिन्छ। सायद अनुराधाको हकमा पनि त्यस्तै भयो होला। यस विषयमा अन्य प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उखान सरकारले चरितार्थ गरिरहेको छ भनेर आलोचनाहरू गर्नेहरू पनि छन्। जनतामा सुशासनको प्रत्याभूत गराउने कुरामा सरकार असफल भइरहेको गुनासो क्रमशः वृद्धि हुँदै गएको छ। सरकारका कमजोरीहरू एकपछि अर्को गर्दै सतहमा आइरहेका छन्। अर्कोतर्फ प्रधानमन्त्रीको स्वास्थ्य पनि बिग्रदो छ। प्रधानमन्त्रीले विश्राम लिनुपर्ने सुझाव र शुभेच्छा प्रकट गर्नेहरू पनि रहेका छन्। विकराल समस्याहरूलाई पनि बिल्कुल नजरअन्दाज गर्दै सरकार यस खाले काममा किन अल्मलिरहेको होला, आम जिज्ञासा उठिरहेको छ। यो हेरौँ।
केन्द्र प्रदेशदेखि स्थानीय तहसम्ममा नेकपाले आफ्नो बलियो स्थिति बनाएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकतापछि तिनै तहका निर्वाचनमा नेकपाले झन्डै झन्डै एकलौटी राज गर्यो। 7 मध्ये 6 प्रदेशमा नेकपाका नेताहरू मुख्यमन्त्रीका रूपमा निर्वाचित भएका छन्। प्रदेश 2 मा समाजवादी पार्टीले सरकार गठन गरेको छ। समाजवादीले केन्द्रमा पनि नेकपा नेतृत्वको सरकारलाई साथ दिएको छ। यस अर्थमा हेर्ने हो भने देशका सबैजसो तहमा नेकपाको बलियो पकड छ।
आज भर्खरै सम्पन्न नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय सचिवालयको बैठकले यो रिक्त भएको प्रदेश प्रमुखहरूको पदमा तपसिल बमोजिमका व्यक्तित्वहरूलाई मनोनयन गर्न नेपाल सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेका छ। सर्वप्रथम अम्बिक शेरचन चितवन, सोमनाथ अधिकारी प्यासी कास्की, तिलक परियार बाँके, धर्मनाथ यादव सिराहा, गोविन्द कलौनी डडेलधुरा, विष्णु परसाई झापा र शर्मिला त्रिपाठी काठमाडौँ।
कुन चाहिँ कुन प्रदेशको
कुन कुन प्रदेशको लागि भने?
यति मात्र होइन, विभिन्न पेसागत र व्यावसायिक सङ्गठनहरूमा पनि नेकपाकै अप्रत्यक्ष कार्यकर्ताहरूले नेतृत्व गरिरहेका छन्। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनमा तत्कालीन नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी सङ्गठनका पुण्य प्रसाद ढकाल छन्। हालसालै सम्पन्न भएको एनआरएनएको 9औं विश्व सम्मेलनमा पनि नेकपा निकट मानिने कुमार पन्त विजयी भए। नेपाल पत्रकार महासङ्घमा पनि तत्कालीन नेकपा माओवादीका कार्यकर्ता गोविन्द आचार्य अध्यक्ष छन्। एनजिओहरूको छाता सङ्गठन गैर सरकारी संस्था महासङ्घका अध्यक्षमा पनि नेकपा निकट आर्सो नेपालबाट जितराम लामा अध्यक्षमा विजयी भएका थिए। अधिवक्ताहरूको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा नेकपा निकट चण्डेश्वर श्रेष्ठ निर्वाचित भएका थिए। शिक्षकहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घको अध्यक्षमा पनि नेकपा निकट बाबुराम थापाले नेतृत्व गरिरहेका छन्। अर्थात् विशुद्ध राजनीतिक संयन्त्रमा मात्र होइन, विभिन्न पेसा र व्यवसायको आवरणमा भित्रभित्रै राजनीति गर्ने सङ्गठनहरूमा पनि नेकपाकै पकड छ। यति हुँदाहुँदै पनि सरकारले आइतबार सातै प्रदेशका प्रदेश प्रमुखहरूलाई हटाएको छ। नेकपाले आफ्ना कार्यकर्ता व्यवस्थापनमा अरू सबैलाई उछिनेर आफ्नै कार्यकर्तालाई सर्वोच्चकै न्यायाधीश समेत बनाएर शक्ति सन्तुलनको विश्वव्यापी मान्यताको हुर्मत काटेको थियो। हरेक क्षेत्रमा आफ्नो दलीय राजनीतिको प्रभाव बलियो पार्न नेकपाले सकेसम्म प्रयास गरि नै रहेको थियो। यति हुँदाहुँदै पनि सात प्रदेशका सात प्रमुखहरू किन आश्चर्यजनक ढङ्गले मुक्त भए होलान्? यो प्रश्न विभिन्न कोटबाट विश्लेषण भइरहेको छ। नेकपाको सरकार गठन भए यताको 21 महिनामा जनमत फरक परिसकेको आंकलन छ। नेकपा गएको निर्वाचनमा जतिकै लोकप्रिय छैन। आउँदो उपनिर्वाचनमा पनि नेकपाको स्थिति धराशायी हुन सक्ने भित्री आकलन छ। किनभने पछिल्ला पेसागत व्यावसायिक संस्थाहरूको निर्वाचनमा नेकपा निकट संस्थाहरूले हार बेहोर्दै आएका छन्। उदाहरणका लागि 21 भदौ 2076मा Nepal trekking agencies association of Nepal टानको निर्वाचनमा नेपाली कङ्ग्रेस निकट खुम सुवेदी विजयी भए, जबकि टानमा वामपन्थी सदस्यहरूको बहुमत छ भन्ने गरिन्थ्यो। पछिल्लो पटक नेपाल क्रिकेट सङ्घ क्यानको निर्वाचनमा नेकपाले पराजयकै स्वाद बेहोर्नु पर्यो। क्यानको निर्वाचनमा कङ्ग्रेसका चतुरबहादुर चन्दको समूह विजयी भयो। केही समय अघि भएको नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको निर्वाचनमा पनि पहिलो पटक नेकपा निकट समूह क्लिन स्वीप भएको थियो। 26 जेठ 2076मा भएको ठमेल पर्यटन विकास परिषदको निर्वाचनमा पनि नेकपाको गठबन्धन पराजित भएको थियो। कङ्ग्रेसका उम्मेद्वार प्रकाश नरसिंह राणाले नेकपाका उम्मेद्वार अर्जुनलाल प्रधानलाई पराजित गरेका थिए।
प्रदेश प्रमुखहरूको नियुक्तिले नेकपाका सात कार्यकर्ताहरू थानको लागेका छन्, तर यति भएर पनि नेकपाभित्र पूर्णत खुसियाली छाएको छैन। नेकपामा वरिष्ठ नेता माधव कुमार नेपाल आफ्ना मान्छे एकजना पनि नपरेको भनेर दुखी बनेका छन्। गुटै गुटले बनेको नेकपामा एकातिर मिलाउँदा अर्कोतिर भत्किने समस्या विकराल बन्दै गइरहेको छ। थप विषयवस्तुसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। काङ्ग्रेस नेतृत्वको सरकारका पालामा नियुक्त भएका प्रदेश प्रमुखहरूलाई हटाएर नेकपा नेतृत्वको सरकारले आफ्ना मान्छे राख्ने गृहकार्य भइरहँदा केही प्रश्नहरू उब्जेका छन्। नेकपाले आफ्ना मान्छे व्यवस्थापन गर्ने नाउँमा न्यायालयलाई समेत बाँकी राखेको छैन। एनआरएनदेखि शिक्षक, अधिवक्ता र पत्रकारका सङ्गठनमा समेत नेकपाकै अप्रत्यक्ष प्रतिनिधि स्थापित भएका छन्। यसो गर्दैमा केही सार्वजनिक हित हुने हो र वा यो कार्यकर्ता व्यवस्थापन गर्ने खाने खुवाउने भाग शान्तिवाला कर्मकाण्ड मात्रै हो? यो हेरौँ।
आइतबार दिनभर समाचार सुन्नेहरूको मन सिन्धुपाल्चोकको बस दुर्घटनाको खबरले अमिलो बनायो। 6 जना बालबालिकासहित 18 जनाको मृत्यु भएको यो घटनामाथि नुनचुक छर्कने काम म्याग्दीको जीप दुर्घटनाले गर्यो। घटनामा दर्जनौं घाइते भए। ट्राफिक नियम कडा बनाउँदा सजिलै टार्न सकिने यस्ता बस दुर्घटना बेला बेला भइरहन्छन्। गाउँ नै स्तब्ध पार्ने यस्तो दर्दनाक घटनाको खबरले मानिसहरू विचलित भइरहँदा सरकार भने प्रदेश प्रमुख हटाएर नयाँ प्रदेश प्रमुख छान्ने र छानिएकाहरूको घरमा दीपावलीको तम तयार गर्दै थियो। यतिका मान्छेले ज्यान गुमाउँदा सरकारले दुःख लाग्यो भन्ने सामान्य औपचारिकता पनि पूरा गरेन। यदि यसरी मारिने पहुँच भएका हवाई जहाजका यात्रु हुन्थे भने छानबिन समिति गठन भइसक्थ्यो। मारिनेहरू अधिकांश गाउँले सर्वसाधारण छन्। यिनको मृत्युमा कठै बरा भनिदिने कोही पनि भएनन्। मन स्तब्ध पार्ने यस खाले घटना भए लगत्तै आकस्मिक रूपमा मन्त्रीपरिषद बैठक बसेको थियो। सम्बन्धित जिल्लाका ट्राफिक प्रमुखहरूलाई छानबिनको दायरामा ल्याइएको खबर आउनु पर्नेमा आइतबार नेपाल कम्युनिस्ट पार्टी सचिवालय बैठकमा व्यस्त भयो। सरकार मन्त्रीपरिषद बैठकमा अल्झियो।
के अप्ठ्यारो थियो र सरकारलाई?
स्वाभाविक रूपमा के छ भनेदेखि सरकार प्रदेश प्रमुखहरू सरकारको प्रतिनिधिको रूपमा रहने संवैधानिक व्यवस्था छ। स्वाभाविक रूपमा सरकार बदलिएपछि सरकार प्रमुखहरूले पनि तदनुरूप नै सोच्नुपर्ने आवश्यकता थियो। सरकारले लामो समयसम्म प्रतीक्षा पनि गर्यो र अहिले चाहिँ खास गरिकन सरकारको स्पिरिटमा, सरकारको प्रतिनिधिको भूमिकामा काम गर्न सक्ने उपयुक्त पात्रहरूको छनौट गर्ने प्रक्रियामा सरकार लागेको हो।
मानवीय संवेदना हराउँदै गएको आवाज सोमबारका न्युज पोर्टलहरूमा पनि देखिन्छ। अधिकांश मिडियाको ध्यान प्रदेश प्रमुख र राजनीतिक कर्मकाण्डमा तानिएको छ। नेकपाको कार्यकर्ता व्यवस्थापनमा पनि केही रोचक परिदृश्य देखिएका छन्। अझ प्रधानमन्त्रीको झापा जिल्लासँग कनेक्सन यसपटक पनि देखिएको छ। जस्तो कि त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा सरकारले प्राध्यापक डाक्टर धर्मकान्त सापकोटालाई नियुक्त गरेको छ। बास्कोटा प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्लाका मात्रै नभएर एकै वाडाका पनि हुन्। त्यसैगरी प्रदेश 1 को प्रदेश प्रमुखमा सरकारले नियुक्तका लागि गरेको सिफारिसमा झापाकै विष्णु प्रसाई छन्। सङ्घीय सरकारका अर्थमन्त्री युवराज खतिवडा पनि झापाकै हुन्। अझै प्रधानमन्त्री ओलीकै प्रिय पात्र भएका कारण उनलाई अर्थमन्त्री हुने सौभाग्य प्राप्त भएको बताइन्छ। महान्यायाधिवक्ता अग्नि खरेल नेकपाका अधिवक्ता कार्यकर्ताहरूमा कनिष्ठ नै मानिन्थे। प्रधानमन्त्री ओलीको आशीर्वादले उनलाई कानुन मन्त्रीपछि अहिले महान्यायाधिवक्तासम्म बनाएको छ। झापाकै शिवमाया तुम्बा हम्फे सङ्घीय संसदको उपसभामुख छिन्। विकासे योजनाहरूले झापा छपक्कै छ। प्रधानमन्त्री केपी शर्मा ओली झापाली भएका कारण अरू झापालीहरूको पनि भाग्य खुलेको टिप्पणी पनि हुने गरेको छ।
संवैधानिक व्यवस्था अनुरूप नै यो चाहिँ रिक्त पनि भएको छ र मनोनयनको प्रक्रिया अगाडि पनि बढेको छ। पार्टीले सिफारिस गरे हो, सरकारको सिफारिसमा सम्भवतः राष्ट्रपतिज्यूले नियुक्ति गर्ने काम गर्नुहोला।
सरकारको नियुक्त मूलत आफ्ना भएका आधारमा नभएर क्षेत्रका आधारमा प्रभावित भएको देखिन्छ। वर्तमान मन्त्रीमण्डलमा दर्जन मन्त्रीहरूको कार्य सम्पादनमा कमजोर रहेको टिप्पणी भइरहँदा सरकारको ध्यान भने प्रदेश प्रमुखहरूमा गएको छ। भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठ, खानेपानी मन्त्री बीना मगर, कृषि मन्त्री चक्रपाणी खनाल, उद्योग मन्त्री मातृका यादव, वन मन्त्री शक्ति बस्नेत आदिको पर्फर्मेन्स कमजोर भएको भनेर आलोचना समेत हुँदै आएको छ। मन्त्री फेरबदल गर्ने विषय नेकपा भित्रै पनि चर्चा भएको विषय हो। सुशासनसँग प्रत्यक्ष जोडिने तमाम विषय थाँती राखेर कुनै विवाद विरोध आलोचना नभएका पदमा सरकारले डोजर चलाएको छ। आम चासोको विषयमा भन्दा सरकार आफ्ना कार्यकर्ता व्यवस्थापन र भाग शान्तिमा केन्द्रित भएको देखिन्छ।
राजनीतिक नियुक्ति हुने सरकारी पदहरूमा सत्तारूढ दलको वर्चस्व हुनु स्वाभाविक हो, तर नेकपाले पेसागतदेखि व्यावसायिक सङ्गठनहरूमा समेत कब्जा जमाएको छ। नेकपाले चौतर्फी कब्जा जमाएर भयो चाहिँ के? नेकपाको यो पकडले सरकार सञ्चालनमा सजिलो भयो भनौँ भने सरकारको कार्यशैलीमा हजारौं प्रश्न उठेका छन्। निजामतीमा भएको वर्चस्वले ब्युरोक्रेसीको काम राम्रो भएको सोच्ने हो भने त्यस्तो पनि देखिन्न। अरू त अरू नेकपा निकट कर्मचारीहरूले आधिकारिक ट्रेड युनियनमा वर्चस्व राखेका छन्, तर राजनीतिक नेतृत्व र ब्युरोक्रेसी बीचको विवाद सतहमा आएका कैयन उदाहरणहरू रहेका छन्।
समय चक्रको आजको प्रस्तुति कस्तो लाग्यो? सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।